खसी व्यापार। गाउँमा फाटफुट्ट खसी बाख्राको किनबेच हुन्थ्यो। ती दिनहरूमा खसीको मूल्य 1 रुपियाँ धार्नीदेखि सुरु हुन्थ्यो। मेरो बाले दशैंको बेलामा गङ्गटेबाट 16 रुपियाँमा 16 धार्नीको खसी किनेर ल्याउनु भएको मलाई सम्झना छ। लामो समयसम्म खसीको मूल्य 2 रुपियाँ 5 मोहरमा स्थिर रह्यो। म पनि केही समय खसी व्यापारमा संलग्न भएँ। एकपटक बा र म मिलेर 10-12वटा खसी लिएर काठमाडौँ गयौँ। हिँड्दै खसी डोर्याउँदै गाउँदेखि काठमाडौँसम्मको यात्रा कठिन हुन्थ्यो। बाटोमा बास बस्दा एउटाको एक सुका तिर्नु पर्थ्यो। समयक्रमसँगै खसी बोकाको मूल्य बढ्न थाल्यो। गाउँघरमा 5 रुपियाँ धार्नीमा खरिद हुन थाल्यो। मैले 10 धार्नीसम्मको खसी लगेको थिएँ। साना खसी बोका जसले पनि लिन सक्ने भएकाले छिटै बिक्री भए, तर ठूलो तौलका खसी बेच्न अत्यन्तै गाह्रो पर्यो। काठमाडौँको गल्ली गल्ली चहार्नु पर्यो। लेले, सिरुटार अनेक ठाउँहरूमा पुगियो। मलाई त्यो बेला थाहा थिएन कि होटलहरूमा मासु बेच्ने बगाले नै खसीका मुख्य खरिदकर्ता हुन्। उनले मैले लगेको खसीलाई मेरो खरिद मूल्यभन्दा दोब्बर मूल्य दिए। तर खसी व्यापारमा मेरो अनुभवहीनताले गर्दा मलाई अझै बढी मूल्य चाहिएको थियो। मैले उनको मूल्यमा खसी दिन मानिन। निकै हठ गरिरहँदा उनले मलाई हप्काउन पनि खोजे। बाले सोध्नुभयो, कति दिएर? मैले भने, दोब्बर त दिइसके। उहाँले मुस्कुराउँदै भन्नुभयो, त्यसो भए अब लोभ गर्नु हुँदैन। हामी यहाँ जति बस्यो त्यति हाम्रो खर्च बढ्दै जान्छ। त्यसैले अरू झन्झट नगरौँ। हाम्रो नजिक एकजना नेवारी व्यापारी उभिरहेका थिए। उनले हाम्रो सबै कुरा सुनेका रहेछन्। केही समयपछि हाम्रो नजिक आएर भने, तिम्रो खसी त्यो बगालेले मात्र किन्न सक्छ। सबैले उसँग मासु किनेर खान्छन्। त्यसैले उसलाई दिनुको विकल्प तिमीसँग छैन, उसैलाई देऊ। अन्तत मैले खसी बेचिदिएँ। त्यसपछिका दिनमा मैले खसी व्यापारलाई निरन्तरता दिइनँ।